हेलो गाइस, नमस्ते, सेवा। आज चाहिँ म भर्खर उठेको छु, अहिले 7 बज्दैछ गाइस होइन।
बच्चा छ।
आज चाहिँ मेरो दाँत बनाउन जानुपर्ने छ गाइस। बाई गर ल, फलाना घुमिदेऊ। गाइस, हामी चाहिँ अब जाँदैछौँ मेरो दाँत बनाउनु। संसारमा कहीँ नभएको यस्तै रहेछ। घाम चाहिँ 5 लागिरहेको छ है। हामी चाहिँ सातो बाटो आइपुग्नु लागेको छौँ गाइस। यहाँनिर चाहिँ जहिले जाम परिरहेको हुन्छ गाइस, जाममा जहिले बस्नुपर्छ। कहाँ छिरेको हौ? कस्तो हावा डर लाग्यो हौ प्यारोट। जाउँ न।
टाइम ढिलो भइसकेको छ।
हामीलाई चाहिँ अलिक ढिलो ढिलो भएको अवस्था, छिटो छिटै बोलाएको थियो डेन्टलमा। म पनि यहाँ घाटबाट ल्याएको भए त फलफुलहरू लुगाहरू लानु पाउँथ्यो होला। छुट्यायो नि त, के गर्नु है। काठमाडौँ सहर हेर्दा मात्र रहर है गाइस। गफ त हान्नै पर्यो अब। फुल फुल्छ बोटमा, पात झर्छ रुखमा भन्थे हो रहेछ गाइस। यहाँमा बस्दै राख्नु प्लेन कहाँमा जानु होला गाइस। रहर होइन बाध्यता हो गाइस भन्थे। पशुपति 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 फाइनली गाइस आइपुग्यो, यहाँ माथि नै हो। अन्त रहेछ हौ। यस्तो चाहिँ हो अहिले।
सो हेलो गाइस, ढोकदिया सेवा दर्शन नमस्ते, गुड मर्निङ। ठ्याक्कै आफ्टरनुन भएछ 12 बजेर। हामी चाहिँ यहाँ दाजु भाउजूसँग भेट भइसकेको छ। दाजुहरू चाहिँ एकदम पङ्क्चुअल टाइम हुनुहुन्छ, म भने चाहिँ झन् पङ्क्चुअल छु, किनभने ठ्याक्क 12 बजी बोलाएको 11:30मा आउनु मेरो गल्ती होइन है, गल्ती होइन। योभन्दा अगाडि के के रेकर्ड गरेर मलाई के के भनेको छ मलाई थाहा छैन, तर बोलाएको चाहिँ 11 बजी होइन 12 बजी हो। त्यही भएर 12 बजी चाहिँ ठ्याक्क उता हेर्नु सक्नुहुन्छ 12 बजेको छ।
अनि दीपकलाई पो भने
अनि आफ्नै भिडियोमा के को हेलो हो, हेलो त मैले गर्ने हो।
भनिहाल्नु मम्मी
मैले भनेको थिएँ आज मात्रै हल्लाएको छु नि त।
आहा आहा गाइस, ए होइन, आहा आहा channel, welcome to my guys. Presenting here my brother and भाउजू इन क्विन्स डेन्टल क्लिनिक। यस्ता नजारा छ। फेरि क्विन्स डेन्टल क्लिनिकलाई एक राउन्ड लगाइदिनु पर्दा एक बिहानै हो यो चाहिँ। यहाँ चाहिँ हाम्रो दाजु भाउजू हुनुहुन्छ। भाउजू it's so busy and talking. यो चाहिँ हाम्रो अपरेटिङ रुम छ भने यता चाहिँ हाम्रो एक्सरे रुम, स्टरलाइजिङ रुम छ। सो यहाँ चाहिँ हाम्रो रिसेप्सन डेस्क छ भने यहाँ चाहिँ मेरो दाजु हुनुहुन्छ। सो क्विन्स डेन्टल क्लिनिकको बोर्ड चाहिँ यहाँ छ है। If you have oral problem, दाँतको बारेमा केही समस्या, इच एन्ड एभ्री प्रब्लम चाहिँ मुखको समस्या लिएर आउनु सक्। यो चाहिँ दाँतको जरा कति लामो छ भनेर चेक गर्नलाई हामी एक्सरे लिन लाग्छौँ।
हुन्छ ल।
हल्का हल्का निम्जिनु।
अब खतरा गनले ताकिरहेको छ है।
एकपट्टि भयो,
ए दुईपट्टि नै दाँत आरसिटी गर्नु पऱ्यो अरे, दुईपट्टि नै हान्नु पऱ्यो नि त गन।
जरा दुईपट्टि नै हुन्छ नि त, एउटै दाँतको सबै एउटै जरा हुन्छ भन्ने हुँदैन, दाँतै पछि मान्छे अनुसार बेहोरा भने जस्तो दाँतै अनुसार फरक जरा। यो चाहिँ रेडिएसन हुन्छ यहाँ, दाजु चाहिँ भिडियोको लागि रेडिएसन खाँदैछन्, ठिकै छ। यो जुन छ नि सेतो सेतो, यो चाहिँ नक्कली जराको नाप लिएको हामीले ठ्याक्क यो जरासम्म मात्रै गर्नुपर्ने हुन्छ। दाजुको त कन्टेन्टै रहेछ।
त्यही भएर आफ्नो भ्लगमा आएको होइन, यस्तो चिज थाहा भएरै।
छ त देखाउँदा त हुँदैन।
यतिकै
ए हुन्छ,
पाइन्छ नि त।
नाप, दाँतको नाप लिएको, अब यही नापमा चाहिँ खोल बनेर आउँछ माथिबाट। क्राउन राखिएन भने चाहिँ दाँत
फेरि टुट्नु फुट्नु सक्छ चाँडै।
टुट्नु फुट्न सक्छ, किनभने जरादेखि नै उपचार गरेपछि जरै नक्कली लगाइसकेको हुन्छ। हामीले जे जे खाएको प्रोटिनहरू, दाँत भनेको हड्डी हो, हड्डीमा जानु पाउँदैन, त्यही भएर बलियोको लागि चाहिँ अनिवार्य लाउनु पर्ने हुन्छ।
क्याप चाहिँ अनिवार्य छ।
नाप जामै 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 जामै। केटाहरू मेरो।
गर्नु लागेको छौँ भन।
पानीपुरी खान लगाएको।
पानीपुरी खानु लागेको। ए
भयो।
चटपटैलो खाऊ गममा। प्रमुखलाई चाहिँ मजा भइरह होला नि गाइस होइन।
ठिक छ।
कस्तो भयो अनि आजको यात्रा?
गर्मी भयो गर्मी।
ल मेरो दाँत यसमा देखाउँछु ल तपाईँहरूलाई। ओके